दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन काठमाडौँ जिल्ला सभाको अध्यक्ष कुलबहादुर स्याङ्बोज्यू। आज हामी उहाँसँग रहेर नेपालको समसामयिक राजनीतिको बारेमा अर्थपूर्ण बहस गर्नेछौँ। यतिखेर भने तपाईँहरूले टिभी स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि कुलबहादुर स्याङ्बोज्यूलाई, उहाँलाई नै स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
हस् त, धन्यवाद। जय मङ्गोल।
पछिल्लो समय तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसन काठमाडौँ जिल्ला सभामा चाहिँ तपाईँहरूको गतिविधि कसरी अगाडि बढिरहेको छ बताइदिनुहोस् न अध्यक्षज्यू।
हाम्रो सङ्गठनको गतिविधि भन्ने चाहिँ काठमाडौँ जिल्लामा चाहिँ गएको फागुन 21 गतेको चुनाव पछि चाहिँ हामी जिल्ला सभामा चाहिँ तपाईँ चुनावको समीक्षा बैठक बस्यौँ। त्यसपछि तुरुन्तै हामीले चाहिँ अब यो हाम्रो जुन चुनावमा हामीले जुन भोगेको पाएको परिणामहरूलाई चाहिँ अझै पनि हामीले उपलब्धि ढङ्गले अगाडि लानुपर्छ भनेर चाहिँ हामी जिल्ला सङ्गठन काठमाडौँ जिल्ला सभाको सदस्यहरू बसेर हामीले गहन रूपले छलफल गरेर अहिले सङ्गठनको विषयलाई नै लिएर चाहिँ हामी ठाउँ ठाउँमा चाहिँ हामी साथीहरूसँग चाहिँ बसेर चाहिँ आगामी चुनावमा चाहिँ हामीले कस्तो रणनीति चाहिँ अप्नाउनुपर्छ, चुनावी रणनीतिहरू अप्नाउनुपर्छ भनेर चाहिँ हामी सबैजना जिल्ला सभाका सम्पूर्ण बडी बसेर चाहिँ हामी सल्लाहहरू गरेर अगाडि बढिरहेका छौँ।
अध्यक्षज्यू, पछिल्लो समय एउटा तातो बहसको रूपमा राष्ट्रिय जनावरको कुराहरू आइराखेको छ। तपाईँहरूले चाहिँ राष्ट्रिय जनावर कस्तुरी मृग राख्नुपर्छ भनेर सुझाव दिनुहुन्छ। यो राष्ट्रिय जनावरमा चाहिँ के समस्या छ? अब चाहिँ राष्ट्रिय जनावर अरू नै पशु राखेर जाने समय भएको हो र बताइदिनुहोस् न।
हस्, धन्यवाद प्रश्नको लागि। वास्तवमा यो अहिले राष्ट्रिय जनावरको विषयमा चाहिँ यो धेरै नै चर्चा र परिचर्चा भइरहेको छ चारैतर्फ। तपाईँको इन्डियादेखि लिएर नेपालसम्म चाहिँ यो गाई राष्ट्रिय जनावरको विषयमा चाहिँ धेरै पर्सेन्ट मानिसहरूले जुन मानिसहरूले गाईको मासु चाहिँ ग्रहण गरेको हुनाले र धेरै पर्सेन्टले चाहिँ गाई राष्ट्रिय जनावर हुनु हुँदैन, यो चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ आफ्नो हरेक कुरामा चाहिँ हामीले यसलाई चाहिँ चलाएको हुनाले, खाएको हुनाले र हिन्दूहरूले मात्रै चाहिँ 20% हिन्दूले मात्रै गाई राष्ट्रिय जनावर हुनुपर्छ भन्ने चाहिँ उहाँहरूको चाहिँ एउटा हाम्रो र उहाँहरूको एउटा बिचमा बहसहरू छ। र यसमा अहिलेको समय सान्दर्भिक अनुसार चाहिँ गाई चाहिँ कसैले गाईले पुज्छ भने कसैले गाईले हामीले ग्रहण पनि गर्छ, मांसहरू ग्रहण पनि गर्छ। त्यसैले यो विवादित वस्तुलाई चाहिँ राख्नु मिल्दैन। र हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टज्यूले 2065 सालमा नै भन्नुभएको थियो कि अब यो गाई चाहिँ राष्ट्रिय जनावर हुनु हुँदैन। र हाम्रो स्थापना कालदेखि नै उहाँले बोल्दै आउनुभएको कुरा पनि हो कि नेपालमा तपाईँको विभिन्न जातहरूको बसोबास गरेको देशमा त एउटै हिन्दूले मात्रै गाईलाई चाहिँ राष्ट्रिय जनावर बनाउनुपर्छ, जहाँ कि सत्तामा उहाँहरू पुगिसकेर चाहिँ उहाँहरूको चाहिँ एक किसिमको एकलौटी ढङ्गले चाहिँ राष्ट्रिय जनावर चाहिँ गाई नै हुनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ मान्ने कुरो छैन र समय सान्दर्भिक हुने पनि होइन। यसलाई चाहिँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ हाम्रो चाहिँ माग मुद्दा चाहिँ माग चाहिँ के हो भने तपाईँको सबैभन्दा बेस्ट चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ तपाईँको कस्तुरी मृग चाहिँ राष्ट्रिय जनावर हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ धारणा पनि हो। र अधिकांश जनताहरूको यहाँको जुन मूलवासीहरूको यहाँको बसोबास गर्ने जनताको पनि त्यही माग छ। तपाईँको मुसलमानले गाईको मासु खान्छन्, हाम्रो पूजा आजामा पनि गाईको मासु चल्छ र उहाँहरूले चाहिँ अहिले चाहिँ आएर उहाँहरूको एकलौटी ढङ्गले चाहिँ हिन्दू धर्मले चाहिँ गाईले माता मान्छ भने हामीले त माता मान्दैनौँ। हामीले त उहाँले त दुधको रूपमा दुध खाने र अलिकति मासु पनि खाने भएको हुनाले यो चाहिँ विवादित वस्तु भएको हुनाले हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कस्तुरी मृग नै राख्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो।
अध्यक्षज्यू, फेरि तपाईँहरूले वान चाइना प्रिन्सिपल अथवा एक चीन सिद्धान्त पास गर्नुभयो, यो त सरकारले पास गर्ने होइन र?
हो, यो यस्तो हो, यो तपाईँको वान चाइना प्रिन्सिपल भनेको चाहिँ अहिलेको जुन राष्ट्र देश विदेश राष्ट्र परराष्ट्रको सबै कुरा समग्रमा हेर्दाखेरि सबैभन्दा राम्रो चाहिँ तपाईँको वान चाइना प्रिन्सिपलले चाहिँ उहाँले अगाडि बढाउनु भएको जुन कार्यक्रमहरू छ, उहाँले नीतिहरू अप्नाउनु भएको छ, त्यसलाई नै धेरै बेस्ट भएको हुनाले र हाम्रो नेपालको जुन राजनीतिक दलहरू सत्तामा पुगेको राजनीतिक दलहरूले यो कुरालाई आवाज उठाउनु पर्ने ठाउँमा र मङ्गोल नेसनल अर्गनाइजेसनले सही समयमा सही विचार चाहिँ उहाँले हाम्रो केन्द्रीय समितिबाट केन्द्रीय बैठकबाट चाहिँ पारित भएको हुनाले वान चाइना प्रिन्सिपललाई चाहिँ हामीले अप्नाएको चाहिँ किनभने चाइनाको अहिले विश्वको राजनीतिमा हेर्नुहोस्, जहाँ कि तपाईँको चाइनाको जुन एक नीति छ, उहाँहरूको नीतिमा सबै जनता र सबै राष्ट्रकोसँग चाहिँ बराबर हक र अधिकार, आफ्नो देशको अधिकारको लागि हामीले चाहिँ एउटा वान चाइना प्रिन्सिपललाई नै अप्नाउनुपर्छ भन्ने चाहिँ हाम्रो केन्द्रीय समितिबाट चाहिँ पारित भएको हुनाले हामीले चाहिँ यो आवाज उठाएको पनि हो र यो एकदमै समय सान्दर्भिक अनुसार सही पनि छ।
भनेपछि तपाईँहरू चाहिँ अब वान चाइना प्रिन्सिपललाई समर्थन गर्नुहुन्छ?
हजुर, हामी वान चाइना प्रिन्सिपललाई नै हामी समर्थन गर्छौँ र अहिलेको समयमा यो एकदम सान्दर्भिक पनि हो।
त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनको प्रेसिडेन्टले चाहिँ के भन्नुभएको छ भन्दाखेरि अब चाहिँ सुपर पावर अमेरिकाको ठाउँमा चाहिँ सुपर पावर चाइना हुन्छ भन्नुभएको छ। यसमा तपाईँ पत्याउनुहुन्छ अथवा यसमा पत्याउने आधारहरू चाहिँ के के छन् त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
यो चाहिँ आधार के हो भने मेन कुरा चाहिँ तपाईँको चाइनाले जुन अप्नाएको जुन राजनीतिक पोलिसीहरू के छ भने तपाईँको अमेरिकाको सुपर पावरको चाहिँ तपाईँको एउटा पुँजीवाद व्यवस्थाले गर्दा चाहिँ पुँजीवाद व्यवस्था चाहिँ हाम्रो हुनुपर्छ। यो पुँजीवाद जबसम्म हामीसँग हामीले अप्नाउँछ तबसम्म हामी सुपर पावरमा बसेर विश्वलाई चाहिँ हामीले चाहिँ हल्लाउन सक्छौँ भन्ने चाहिँ उहाँहरूको अवधारणा भएको हुनाले अहिलेको समयमा अहिलेको जुन राजनीतिक हिसाब किताबले पनि देश विदेश राष्ट्र विभिन्न राष्ट्रको राजनीतिक हिसाबले विश्व राजनीतिक हिसाबले पनि तपाईँको समाजवादलाई नै अँगाल्नुपर्छ र वान चाइना प्रिन्सिपलको चाइना सुपर पावरमा जाने नै एउटा समाजवाद अवधारणा भएको हुनाले अहिले चाइना चाहिँ सुपर पावरमा गएको त्यसलाई हामी एकदम सबैलाई जानकारी नै भएको कुरा हो। अहिलेको घटना हेर्नुहोस्, तपाईँको अहिलेको जुन इराक र तपाईँको अमेरिका इजरायलको लडाइँहरू हेर्नुहोस्, सानो सानो राष्ट्रहरूमा चाहिँ आफ्नो चाहिँ अधिपति जमाएर हिरो बन्ने एउटा नायक बन्ने चाहिँ हिसाबले चाहिँ अमेरिका अगाडि बढिरहेको छ भने चाइनाले चाहिँ सबै देशलाई मिलाएर लानुपर्छ र विकास गर्नुपर्छ, सबैको अधिकार बराबर हो र हामीले सबैलाई चाहिँ मिलाएर जानु सक्यो भने भोलि सबैलाई राम्रो हुन्छ भन्ने चाहिँ चाइनाको अवधारणा भएको हुनाले पुँजीवाद र समाजवादको चाहिँ यो एउटा लडाइँ भएको हुनाले यो अहिलेको समयमा समाजवादले नै अगाडि बढ्न सक्छ, यो नै स्थापित हुनसक्छ भन्ने धारणाले नै चाइना सुपर पावरमा पनि पुगिसकेको छ। हरेक राष्ट्रले चाहिँ चाइनाको समर्थन गरिरहेको हुनाले र हामीले पनि हाम्रो भनाइ पनि त्यही हो, मङ्गोल नेसनल अर्गनाइजेसनको ले जुन विचार गरेको, जुन विमर्श गरेको, जुन उहाँलाई अनुसन्धान गर्दाखेरि चाइनाको धारणा नै सही छ, जहाँ कि समाजवाद जबसम्म देशमा समाजवाद विश्वमा समाजवाद आउँदैन तबसम्म समाजको शान्ति सुरक्षा पनि हुँदैन। र तपाईँको पुँजीवादले चाहिँ एउटा थोरै वर्गको मानिसलाई मात्रै माथि पावरमा पुर्याएर अरू देशलाई चाहिँ दबाब दिने धारणा भएको हुनाले नै हरेक राष्ट्रले चाहिँ अहिले समाजवादलाई नै अँगालेर चाइना चाहिँ सुपर पावरमा गएको यो हामी मङ्गोल नेसनल अर्गनाइजेसनले स्वीकार्छौँ।
भारतका मूल निवासीहरूको हातमा देशको शासन सत्ता आउन 2 वर्ष र नेपालका मूलवासी मङ्गोलहरूको हातमा देशको शासन सत्ता आउन 5 वर्ष लाग्छ भन्नुभएको छ। यसमा कतिको विश्वस्त हुनुहुन्छ अथवा शासन सत्ता हातमा आउने सम्भावना र सङ्केतहरू चाहिँ के के देख्नुहुन्छ त्यो पनि बताइदिनुहोस् न।
अब म अहिले नेपालकै मूलवासीको विषयमा, मङ्गोलको विषयमा नै कुरा गर्छु। भारतको जुन अहिले तपाईँको 2 वर्षपछि चाहिँ भारतको मूल निवासीहरूको हातमा चाहिँ शासन सत्ता पुग्छ भन्ने कुरा पनि त्यहाँको अहिलेको गतिविधिले पनि देखाइरहेको छ। जहाँ कि शासकहरूले तपाईँको 1947देखि चाहिँ उनीहरूको हातमा शासन थियो, तपाईँ लगभग तपाईँको 80 वर्षको आबादी चाहिँ पुरा पुरा हुन लागिसक्यो। अनि तपाईँको मूलवासी अहिलेको जुन त्यहाँको भारतको मूल निवासीहरूको मुद्दाहरू हेर्नुहोस्, तपाईँहरूले जुन अहिले जस्तो नेपाल र भारतको मुद्दा एउटा एउटै जस्तो हो, जहाँ कि भारतको जुन ब्राह्मणवादीहरूले पनि हिन्दूवादीहरूले पनि तपाईँको गाईलाई हिन्दू माता नै मान्छ भने त्यहाँको मूल निवासीहरूले गाई माता होइन, गाई चाहिँ तिमीहरूले चाहिँ हामीलाई चाहिँ एउटा भगवान् मानुस् भनेर चाहिँ हामीलाई अनेक किसिमको बहानाले हामीलाई तपाईँहरूले फसाउँदै जानुभएको छ, त्यो गलत हो। र अब धेरै वर्ष भइसक्यो तपाईँले सामन्तवाद शासन लादिएको, हामीलाई शोषक शासन हरेक किसिमको गरेको। अब चाहिँ भारतमा पनि लगभग लगभग 2 वर्षभित्र अहिले विभिन्न पार्टी सङ्गठनहरू त्यहाँ पनि मूल निवासीहरू अगाडि बढिरहेको छ। उहाँहरूले पनि अब यो लगभग लगभग 2 वर्ष 3 वर्ष 2 वर्षभित्र अन्तरालमा चाहिँ भारतको शासन सत्ता पनि भारतको मूल निवासीको हातमा नै आउँछ। र मङ्गोलको विषयमा कुरा गर्दाखेरि तपाईँको अहिले हेरिसक्नुभयो, अहिले नेपालको राजनीतिक दलहरूको चल्ती उहाँले जुन गर्नुभएको कार्यक्रमहरू, कार्यनीतिहरू, शासनहरू हरेक कुरामा चाहिँ उहाँहरूले भ्रष्टाचार गर्दै आएको छ। हरेक जुनै जुनै सरकार आए पनि तपाईँको भ्रष्टाचार गर्ने, यहाँको मूलवासीलाई दबाउने, मूलवासीको नाममा विभिन्न ठाउँबाट विभिन्न देशबाट चाहिँ ठगेर खाने एउटा भाँडो बनाएको छ। यो कुरो चाहिँ यहाँको मूलवासी जनता मङ्गोलहरूले चाहिँ यो कुरा बुझिसकेको छ। र हाम्रो प्रेसिडेन्टज्यूले पनि भनिसक्नु भएको छ कि अब चाहिँ अब चाहिँ यहाँको शासन सत्ता विभिन्न पार्टीको विभिन्न वर्णभेदीको हातमा पुगे तापनि अब लास्टमा चाहिँ हाम्रो मङ्गोलको हातमा सत्ता चाहिँ 5 वर्ष 4 वर्षभित्र हाम्रो हातमा सत्ता आउँछ भन्ने चाहिँ हाम्रो चाहिँ हामी मङ्गोलको जुन कार्यकर्ता नेताहरू हामी ढुक्क पनि छौँ र हाम्रो कुरालाई हामी जुन बाटोमा हामी जुन दर्शनमा हामी अगाडि बढेका छौँ यो वास्तविक दर्शन पनि हो। यहाँको मूलवासीलाई तपाईँको एकतिर पाखा लगाएर चाहिँ यहाँको 20%ले चाहिँ यत्रो वर्ष चाहिँ राजनीति गरेर यत्रो शासन चलाएको यो कुरा चाहिँ सम्पूर्ण जनताले पनि बुझिसकेको छ र उहाँहरूले गरेको कार्यविधि, कार्यक्रम, कार्य जुन नीतिहरू सबै जनताले बुझेको कारणले अबको हामीले जित्ने भनेको मूल आधार नै त्यही हो। यो देशमा भ्रष्टाचार र विसङ्गति विभिन्न चाहिँ यी ब्राह्मण क्षेत्रीय हिन्दूवादहरूले चाहिँ गरेर आएको या हामीले भोग्दै आएको कुराहरू चाहिँ जनताले बुझिसकेको हुनाले अब उहाँहरूको पनि समय अवधि चाहिँ लगभग लगभग 2 वर्ष मात्रै हो, 4 वर्ष मात्रै हो। त्यसपछि चाहिँ मङ्गोलको हातमा सत्ता आएपछि देशको विकास र निकास चाहिँ धेरै राम्रो चाहिँ हुनेवाला छ भन्ने चाहिँ म कुरा राख्दछु।
भनेपछि अब 5 वर्षपछि चाहिँ अब मङ्गोलहरूको हातमा चाहिँ यो देशको शासन सत्ता आउँछ भन्नेमा चाहिँ तपाईँहरू पूर्ण रूपमा विश्वस्त हुनुहुन्छ।
हजुर हजुर, ढुक्क छौँ हामी।
तपाईँहरूको प्रेसिडेन्टले सन् 2025 देखि चुनाव जित्छौँ, जितेन भने म राजनीति गर्दिनँ, राजीनामा दिन्छु भन्नुभएको थियो। गत फागुन 21 गते सम्पन्न भएको चुनावमा तपाईँहरूको सङ्गठनले जितेन, पद छाट्ने या नछाट्ने केही कुराहरू भन्नुभएको छ कि छैन, बताइदिनुहोस् न।
यो तपाईँले एकदम गहन चाहिँ विषयवस्तु उठाउनु हो। यो खास चाहिँ प्रेसिडेन्टज्यूले चाहिँ 2081 सालको चुनावमा चाहिँ आम चुनावमा चाहिँ म मङ्गोल नेसनल अर्गनाइजेसन हार्यो भने म प्रेसिडेन्टबाट चाहिँ राजीनामा दिन्छु भनेर उहाँले भनेको भन्दा पनि अहिलेसम्म मङ्गोल नेसनल अर्गनाइजेसनले उठाउँदै आएको मुद्दाहरू, यसमा जुन जायज मुद्दाहरूलाई चाहिँ हामीले उठाएको मुद्दाहरू यी सरकार पक्षको मानिसहरूले जुन सरकारमा छ बसेको छ उनीहरूले त त्यसलाई कार्यान्वयन गर्दै आएको छ नि त। खास चाहिँ चुनावमा जितेर तपाईँ गणितीय हिसाबले चुनाव जितेर मात्रै विजय होइन। हाम्रो खास वास्तवमा मुद्दा त स्थापित हुनुपर्ने हो। हाम्रो अहिलेसम्म 2064 सालमा हाम्रो सङ्गठन दर्ता भएकोदेखि हामीले भाले चिनामा लिएर चुनाव लडेर जुन मुद्दाहरू मङ्गोल नेसनल अर्गनाइजेसनको हरेक मिटिङबाट चाहिँ हरेक माथि तहको मिटिङबाट चाहिँ पारित भएको कुराहरू चाहिँ तपाईँको नेपालको जुन सरकारमा बस्ने जुन सरकारमा बस्ने पदाधिकारीहरूले स्थापना गर्दै गएको छ। किनभने हाम्रो जुन प्रेसिडेन्टज्यूले बोल्नुभएको कुरा एउटा अन्तर्यामी जस्तो हो, उहाँले जुन देखेको कुराहरू चाहिँ भविष्यमा देख्ने कुराहरू चाहिँ बोल्नु भएको हो। र हामी अहिलेसम्म मुद्दा चुनावमा हारे पनि हाम्रो हरेक मुद्दाहरूमा चाहिँ हामीले जित्दै आएको छौँ। अब हाम्रो हेर्नुहोस्, हरेक 2025 सालदेखि चाहिँ अब हामीले चाहिँ फल खानुपर्छ भनेर प्रेसिडेन्टज्यूले भन्नुभएको थियो र उहाँहरूको यहाँ अहिलेको जुन सत्तापक्ष बस्ने विपक्षी जुन ब्राह्मणवादीहरूको मनमा चाहिँ यिनीहरूले सत्तामा पुगेर सत्ता चलाउने होला, यहाँ गर्ने उहाँ गर्ने फल खानु पाइन्छ भन्नु कुराहरू चाहिँ उहाँले ल्याउनु भयो होला। त्यो वास्तवमा होइन। फल खाने भनेको वास्तवमा यो देशमा चाहिने शासन सत्ता र शासन सत्तामा पुगेको मानिसहरूले चाहिँ ल्याउने व्यवस्थालाई चाहिँ अगाडि नै यो यो व्यवस्थाहरू हुन्छ, यो यो हुन्छ भन्ने कुरो चाहिँ मङ्गोलले भनिसकेको लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय भन्नुभयो होइन। अब हाम्रै पुरानो हाम्रो कार्यकर्ता नेताज्यूहरूलाई विभिन्न ठाउँमा चाहिँ आवासहरू बनाउनु भयो, मङ्गोल म्युजियमहरू बनाउनु भयो। यो भनेको मङ्गोल 80% मङ्गोलले फल पाएको नै हो। आफूले जिन्दगीभरि आफूले योगदान दिएको, आफूले हरेक योगदानहरूको चाहिँ परिश्रमको फल पाएको यो परिश्रम यो पनि एउटा हाम्रो जित नै हो होइन। अब धर्मनिरपेक्ष लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार पनि हाम्रै मुद्दा हो। तपाईँको अहिले आएर गाई चाहिँ राष्ट्रिय जनावर हुनु हुँदैन, कस्तुरी मृग हुनुपर्छ भनेर हाम्रो प्रेसिडेन्टज्यूले पहिले नै उठाएको मुद्दा हो। र अहिले चाहिँ तपाईँको अहिलेको बजारमा हेर्नुहोस्, यही बहस बढी चलेको छ कि गाई चाहिँ राष्ट्रिय जनावर हुनु हुँदैन। र यो त हामीले यो आजभन्दा 18 वर्ष अगाडि नै भनेको कुरा हो नि त। र यही नै हाम्रो जित हो। प्रेसिडेन्टज्यूले चाहिँ उहाँले भन्नुभएको वास्तविक कुरा पनि यही हो कि हाम्रो जित हुन्छ। जित चाहिँ तपाईँको चुनावी परिणाम चाहिँ गणितीय परिणाम चाहिँ पुगेर संसद भएर जित भन्ने कुरा होइन। हामीले हरेक जनताको घर घरमा गएर घर ठाउँमा पुगेर मङ्गोल नेसनलको विषयमा मङ्गोल नेसनल अर्गनाइजेसनको भिजन के हो र हाम्रो अस्तित्व, मेन कुरा हामी अस्तित्व जोगाउनुपर्छ। जबसम्म अस्तित्व हुँदैन तबसम्म हामी मानव जस्तो हुँदैन, पशुसरी हुन्छ भन्ने कुराहरू प्रेसिडेन्टज्यूहरूले, हाम्रो अग्रज नेताज्यूहरूले यो कुराहरूलाई चाहिँ उहाँहरूले बोल्दै आउनु भएको अहिले लगभग लगभग स्थापित हुँदै गएको हो। र तपाईँको जुन आयो तपाईँले भन्नुभयो राजीनामाको कुरा गर्नुभयो, राजीनामाको एउटा सङ्गठनको एउटा नियम हुन्छ, एउटा विधि नीति हुन्छ।
हाम्रो छैटौँ राष्ट्रिय महाधिवेशनदेखि नै उहाँ चुनेर जितेर आउनुभएको, फेरि पनि सातौँ महाधिवेशनमा चाहिँ उहाँहरूलाई छोड्ने या दिने या नदिने भनेको महाधिवेशनको हातमा हुन्छ। या बाहिरको मानिसहरूले चाहिँ यस्तो प्रेसिडेन्टज्यूले यस्तो भन्नुभएको थियो, मङ्गोल नेसनल अर्गनाइजेसनको प्रेसिडेन्टज्यूले उहाँले राजीनामा दिनु भएन, यसको पनि विधि र नीति हुन्छ।
अध्यक्षज्यू, तपाईँ अब मुलुकको सङ्घीय राजधानी काठमाडौँ जिल्लाको अध्यक्ष हुनुहुन्छ। पक्कै पनि यो देशमा जति पनि छ, अब जति पनि जुन सिद्धा बुद्धको बारेमा जुन कुन राजनीतिक दलले दखल राख्छ भन्दा चाहिँ त्यो मङ्गोल नेसनल अर्गनाइजेसनले नै हो जस्तो लाग्छ। जस्तै अब यो पछिल्लो समय सिद्धा बुद्धको बारेमा एक खालको विभिन्न खालले चर्चा परिचर्चाहरू आइराखेको छ। सिद्धा बुद्ध जो तपाईँहरूले आफ्नो कार्यक्रममा नियमित रूपमा राखेर तपाईँले दीप प्रज्वलन गर्नुहुन्छ, सिद्धा बुद्ध चाहिँ जुन भगवान विष्णुको नौ अवतार भनिन्छ, वास्तविकता चाहिँ के हो? विष्णुको अवतार हो कि होइन? प्रश्न पारिदिनुहोस् न।
यस्तो हो, यो खास चाहिँ विष्णुको नौ अवतार चाहिँ सिद्धा बुद्ध हो भनेर जुन प्रचारबाजी अहिले मिडियाबाजी भएको छ, यो चाहिँ उहाँ जुन मिडियामा बोल्ने जुन साथीहरू बहिनीहरू कुनै पनि हुनुहुन्छ होला, त्यो चाहिँ उहाँले यो वास्तविक कुरा बुझेको छैन। उहाँले अरूले चाहिँ जुनले जो अरू ब्याक साइडबाट अरूले उचालेको कुराहरू उहाँले बोल्दै हुनुहुन्छ। सिद्धा बुद्ध विष्णुको अवतार भन्नु नै धेरै नै धेरै यो आकाश जमिनको फरकको कुरा गर्नुभयो उहाँले। सिद्धा बुद्ध भनेको एउटा उहाँ चाहिँ यो हामीले जुन मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हामीले मान्दै आएको चाहिँ उहाँको हामीले ज्ञानलाई मान्ने हो, ज्ञान उहाँको जुन सिद्धान्तलाई मान्ने हो, उहाँको जुन सिद्धान्तहरू चाहिँ धेरै राम्रो भएको हुनाले भगवान् जुन सिद्धा बुद्धको सिद्धान्तलाई मान्दै हामीले फलो गर्दै आएको पनि हो, दीप प्रज्वलन गर्दा पनि आएको हो। जुन बहिनीले चाहिँ विष्णु भनेको त एउटा हिन्दूहरूको चाहिँ बाजे पुर्खाको नाम हो, त्यसलाई विष्णुलाई त्यसलाई पनि बुद्ध सिद्धा बुद्धलाई पनि उहाँहरूले चाहिँ डिमोसन गर्नुको लागि चाहिँ विष्णुको अवतार नौ अवतार हो सिद्धा बुद्ध भन्ने चाहिँ यो चाहिँ एकदम बकवास कुरा हो। यो कुरालाई हामीले मान्नु पनि सक्दैन र मङ्गोल नेसनल अर्गनाइजेसनले पनि मान्दैन। यो सबै कुरा यहाँ देशमा भएको जुन सिद्धा बुद्धको बारेमा चाहिँ उहाँहरूले चाहिँ बुझेको पढेको मानिसहरूलाई पनि थाहा छ कि विष्णु भनेको चाहिँ एउटा हिन्दूहरूको बाजेको नाम हो, पुर्खाको नाम हो र त्यसलाई नै हामीले मान्ने चाहिँ मान्नुपर्छ भन्ने चाहिँ एउटा हामीलाई एउटा दबाबमूलक राखेको मात्रै हो। जुन जुन साथीहरूले बोल्नु भएको छ हाम्रै वर्णको अनुहारको हाम्रै रेसको साथीहरूले नबुझिकन बोल्नु भएको छ, वास्तवमा तपाईँले यो कुरालाई राम्रोसँग अध्ययन गर्नुहोला, अध्ययन गरिसके मात्रै बोल्नुहोला। मिडियाबाजी बोलेर तपाईँले भ्युज कमाउनुको लागि यस्तो किसिमको बकवासहरू धेरै नगर्नुहोस् र वास्तविक कुरा बुझेर मात्रै गर्नुहोला।
भन्नेहरूले के पनि भन्छन् भने विष्णुको नौ अवतारमा राखेको हुनाले नै बुद्ध धर्म आजसम्म बाँचेको छ भन्छन् नि, यसलाई चाहिँ कसरी चिर्नुहुन्छ?
योलाई चाहिँ हामीले के भन्छौँ भने तपाईँको बुद्ध जुन धर्मकै विषयमा अब त्यति अब मलाई पनि त्यति ज्ञान त छैन, तर बुद्ध धर्म जुनलाई यसलाई बचाउने भन्ने नै वास्तवमा मङ्गोलले नै हो। मङ्गोलहरूले नै, हिन्दूहरूले चाहिँ नास्तिक चोर विभिन्न चाहिँ नाममा नामाङ्कन गरेर चाहिँ यो देशबाट निकाला गरेको चाहिँ जुन हिन्दूले नै हो, जो हिन्दूवादहरूले नै हो। त्यस कारणले गर्दा बुद्धले पनि तपाईँको स्वर्ग र नरकको कुरो त उहाँले गर्नुभएको पनि छैन। उहाँले स्वतन्त्रता भातृत्व भन्ने कुराहरूलाई चाहिँ उहाँले चाहिँ समाजमा स्वतन्त्रता हुनुपर्छ, भातृत्व माया प्रेम हुनुपर्छ, सबैलाई प्रेम दिनुपर्छ र स्वर्ग र नर्कको कुरा गरेर जुन हिन्दू संस्कारमा गएर चाहिँ हामीले हिन्दू जस्तो स्वर्गलोक नर्कलोक कुराहरू गर्नुहुन्न भन्ने कुरा चाहिँ सिद्धा बुद्धको चाहिँ उहाँको चाहिँ वाणीहरूमा थियो, त्यसले गर्दा हामीले अँगालेको हो। र विष्णु भनेको चाहिँ विष्णु र तपाईँको सिद्धा बुद्धमा चाहिँ धेरै अन्तर नै छ। अब यो धर्म बचाएको भन्ने नै यो देशको अधिकांश मूलवासी मङ्गोलहरूले नै बुद्धको सिद्धान्तलाई अँगालेर चाहिँ बुद्धलाई बचाउने नै मङ्गोल नै हो।
अध्यक्षज्यू, तपाईँलाई चाहिँ यो देशमा सिद्धा बुद्धले न्याय पाएको छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ?
त्यसमा यस्तो सोह्र आना त्यहाँ न्याय पाएको छैन, अहिलेसम्म न्याय पाएको छैन। उहाँको न्यायको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म चाहिँ तपाईँको 38-37 वर्षसम्म लड्दै आएको पनि छ। मङ्गोल पनि सिद्धा बुद्ध यो देशको चाहिँ मङ्गोल हो। उहाँलाई धेरै अन्याय भएको छ। यो अन्यायको लागि चाहिँ विरुद्धमा चाहिँ आवाज उठाउने भनेको नै एउटा मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन हो। र त्यसले गर्दाखेरि विभिन्न कालखण्डमा उहाँलाई चोर, यस्तो फटा, यस्तो विभिन्न किसिमको आरोप लगाएर चाहिँ देश निकाला पनि गरेको पनि हो। यो कुरा चाहिँ एकदमै नितान्त सत्य कुराहरू भएको हुनाले यो मङ्गोलको दर्शनमा चाहिँ हाम्रो मङ्गोललाई जो सिद्धा बुद्धले न्याय पाएको छैन, यसको न्यायको लागि हामीले लड्नुपर्छ।
भनेर हामीले आवाज उठाउने भन्ने नै मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन मात्रै हो।
अध्यक्षज्यू, अब भने हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै तपाईँको आम दर्शक महानुभावहरूलाई चाहिँ के सन्देश छ भने छोडिदिनुहोस् न।
हजुर, धन्यवाद। अब म सम्पूर्ण यही मिडिया मार्फत म तपाईँले के सम्पूर्ण देशवासी मङ्गोल प्रेमी दाजुभाइहरूले के भन्न चाहन्छु भने अहिलेको जुन देशमा जुन मिडियाबाजीहरू भएको छ, विभिन्न आरोप प्रत्यारोपहरू मङ्गोललाई लगाइरहेको छ, यो कुरा हामीले मिडिया मार्फतबाट विभिन्न मार्फत च्यानलबाट सुनिरहेको छौँ। यसमा तपाईँहरू के सजग हुनु पर्यो भने सम्पूर्ण मूलवासी मङ्गोलहरू, तपाईँ हामी मङ्गोल हो र हाम्रो वर्ण मङ्गोल हो, हाम्रो रेस मङ्गोल हो र विभिन्न उतार चढाव आउँछ, विभिन्न कालखण्डदेखि नै आएको पनि हो, हामीले भुलाएको पनि हो, झुकाएको पनि हो, हामीले विभिन्न गरेको पनि हो। र यस कुराहरूलाई चाहिँ तपाईँ हामी सम्पूर्ण मङ्गोल प्रेमी दाजुभाइहरूले चाहिँ के कुरा बुझ्नु पर्यो भने यी अफवाह कुराहरू, विभिन्न दलको अफवाह कुराहरू, विभिन्न मिडियाको मिडियाबाजी कुराहरूलाई तपाईँले कहिले पनि चाहिँ एउटा कानले सुनेर अर्को कानबाट उडाइदिनुहोस्। वास्तविक कुरा भन्ने नै, वास्तविक मुद्दा नै यो देशको 80% जनतालाई र हित र अधिकार प्राप्तको लागि लड्ने भन्ने नै एक मात्रै सङ्गठन हो मङ्गोल नेसनल अर्गनाइजेसन। यो कुराहरू तपाईँ ढुक्काउनुहोस्। आगामी आउने चुनावमा पनि हाम्रो जुन सङ्गठनले विजय प्राप्त पनि गर्छौँ र विजय प्राप्त अनुसारले त्यसो मङ्गोल नेसनल अर्गनाइजेसनले विजय जबसम्म प्राप्त हुँदैन तबसम्म यो देशमा विकास पनि हुँदैन। हाम्रो 80%ले भोट मात्रै दिने पर्यो, अरूलाई चुनेर सत्तामा पठाइयो। अबदेखि चाहिँ अब चाहिँ उनीहरूसँग चाहिँ हामीले भोट लिएर चाहिँ हामी सत्तामा गएर देशको विकासको लागि र जनताको र हाम्रो अस्तित्वको लागि चाहिँ हामीले जसरी पनि हामीले अगाडि बढ्नुपर्छ र तपाईँले यो कुरा चाहिँ एकदमै वास्तवमा बुझ्नु पनि पर्छ। हामी धेरै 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 वर्ष 400-500 वर्षसम्म हामी दबेर बस्यौँ, एउटा लास, जिउँदो लास जस्तो भएर बसेको छ। अब यो जिउँदो लासबाट चाहिँ हामी एउटा अलिकति शिक्षित हिसाबले चाहिँ, अलिक राजनीतिक चेतना हिसाबले चाहिँ अगाडि बढेर चाहिँ विभिन्न अफवाह कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ ब्याक गरेर वास्तविक कुराहरूलाई चाहिँ बुझेर अगाडि बढ्नु हुन सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु।
अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, तपाईँलाई पनि धन्यवाद। जय मङ्गोल।